बीजेपीले अब आएर पुरा भड्काउ भाषण गर्छ, बङ्गालीले हेप्यो, बङ्गालले यस्तो गर्यो, बङ्गालको मान्छे अनित थापा, बङ्गालको मान्छे रुदेन। अब यही चिजलाई चाहिँ तपाईँहरूको दिमागमा उल्टा हालिदिन्छ। उनीहरूले केही दिनु पर्दैन, तपाईँहरूलाई भड्काइदिन्छ, तपाईँहरू भड्किन्छ, अनि भड्केको भोट हाल्छ अनि दुःख पाउँछौँ हामीले। हेर्नुहोस्, आजको दिनमा पहाडमा सबैभन्दा बेसी पार्टीका कर्मीहरू भएको पार्टी नै बीजेपी पार्टी हो। तर अब कर्मीले जेनरल मान्छेको मन जित्नु छ। हेर्नुहोस्, हाम्रो पार्टीको कार्यकर्ताहरूले जेनरल मान्छेको मन जित्नुपर्छ। हामी जेनरल मान्छेको मन जित्नु अस्तिको एमपी इलेक्सनमा काहीँ न काहीँ हामी फेल भएको छौँ। यहाँ भएको दुईटा समष्टिले त राम्रै गरेको छ, दुईटा समष्टि फेल भएको छ। हेर्नुहोस्, त्यो हामीले चिन्तन मनन गर्नै पर्छ। आजको जुन जमात छ, यो जमात हेर्दाखेरि कालिम्पोङ एमएलए बीजेपी पार्टीले राम्रोसँगले जित्नुपर्ने अनि धेरै ठुलो मार्जिनले जित्नुपर्ने। हेर्नुहोस्, तर तपाईँहरू आज यहाँ आएर भाषण सुनेर गएर ढुक्कले बस्नु हुँदैन। तपाईँहरू यहाँबाट फर्केर तपाईँहरूले पार्टीको निर्देश अनुसार गएर बुथमा गएर मान्छेलाई बुझाउनु पर्छ। हेर्नुहोस्, बीजेपी पार्टीले तपाईँहरूको गाउँघरमा धेरै काम गरेको छ, धेरै। तपाईँहरूले भोट माग्नु सक्नुहुन्छ, तपाईँहरूले भोट माग्ने स्थिति छ हाम्रो अहिले। कुनै न कुनै गाउँमा केही न केही गरेको हुन्छ हामीले। हेर्नुहोस्, र बीजेपी पार्टीले जिटिए इलेक्सन जितेपछि तपाईँहरूको हामीले कमिटमेन्ट गरेको थियौँ कि पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर पहाडमा पञ्चायती व्यवस्था फर्काएर ल्यायो। अनि तपाईँहरूको गाउँघरमा तपाईँहरूले पञ्चायत मेम्बर पाउनुहुन्छ, पञ्चायत प्रधान पाउनुहुन्छ, पञ्चायत समितिको चेयरपर्सन पाउनुहुन्छ र गुमेको व्यवस्थाहरू हामीले फर्काएर ल्याउँदैछौँ। बीजेपी पार्टीले हामीले हराइसकेको व्यवस्थाहरू फर्काएर ल्याउँदैछौँ। हेर्नुहोस्, र बीजेपी पार्टी जसलाई जिताउँछौँ हामी पहाडले घरिघरि, बीजेपी पार्टीले पहाडलाई केही दिएन, धोका मात्रै दियो। हेर्नुहोस्, केही पनि दिएन, धोकै मात्रै दियो। र यति धोकाबाज पार्टीसँग हामी इलेक्सन लड्दैछौँ। र अब हाम्रो कार्यकर्ताले मान्छेलाई बुझाउन सक्नुपर्छ। हेर्नुहोस्, हामी जहाँ पनि जान्छौँ स्कुल माग्छ, पानी माग्छ, बाटो माग्छ, नोकरी माग्छ, सिन्कोना प्लान्टेसनको इस्यु त्यत्तिकै पडिरहेको छ। तर अस्ति हामी एमपी इलेक्सनमा हार्दा नि जो हामीले बोल्ने ठाउँमै तपाईँहरूले ताला लगाइदिनु भयो। हेर्नुहोस्, जहाँ हामीले माग्ने थियौँ त्यो ठाउँमै ताला लगाउनु भयो। र जिटिएमा तिनवटा एमएलए हो, जिटिएमा हामी तिनवटा एमएलए हो, तिनवटा एमएलएले हामीले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ, तर सरकारसँग मिलेर काम गर्नु सक्छौँ। हेर्नुहोस्, तिनवटा एमएलए हो, तिनवटा एमएलएले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ, तर सरकारसँग मिलेर काम गर्नु सक्छौँ। हेर्नुहोस्, तर सरकारसँग मिल्यो भने कालिम्पोङ उन्नति हुन्छ, विकास हुन्छ, प्रोग्रेस हुन्छ। कालिम्पोङको धेरै विकास भइरहेको छ, धेरै उन्नति भइरहेको, अझै हुन्छ। हेर्नुहोस्, अझै हुन्छ। अनि एउटा कुरो के हुन्छ भने बीजेपीले अब आएर पुरा भड्काउ भाषण गर्छ, बङ्गालीले हेप्यो, बङ्गालले यस्तो गर्यो, बङ्गालको मान्छे अनित थापा, बङ्गालको मान्छे रुदेन। अनि पेदुङ, लाभा, अलगढा कहाँ पर्छ? कालिम्पोङ डिस्ट्रिक्ट कहाँ पर्छ? बङ्गालमा पर्दैन? अनि म बङ्गालसँग नमिलेर बिहारसँग मिल्नु, रुदेन बङ्गालसँग नमिलेर आसामसँग मिल्नु भन्नुहोस् त। हामी बङ्गालमा बस्छौँ, बङ्गालसँगै मिल्नु पऱ्यो नि त। हामी बङ्गालमा बस्छौँ र बङ्गालसँगै मिल्नुपर्छ। हेर्नुहोस्, हामी बङ्गालमा बसेपछि बङ्गालसँगै मिल्नुपर्छ। अब यही चिजलाई चाहिँ तपाईँहरूको दिमागमा उल्टा हालिदिन्छ। उनीहरूले केही दिनु पर्दैन, तपाईँहरूलाई भड्काइदिन्छ, तपाईँहरू भड्किन्छ, अनि भड्केको भोट हाल्छ अनि दुःख पाउँछौँ हामीले। हेर्नुहोस्, भड्केको भोट हाल्छ, दुःख पाएको, दुःख हामी आफै खोजेको हो। अस्ति एमपी इलेक्सन पठायौँ, ऊ फर्केर आएर पेदुङ यहाँ तपाईँहरूलाई धन्यवाद पनि दिएन होला। हेर्नुहोस्, उनीहरूले यस्तो भोट पाउँछ, धन्यवाद पनि दिनु पर्दैन उनीहरूलाई, काम त छोड, तपाईँहरूले माग्दैन नि त। फेरि भोट हालेर पठाएपछि खोज्दैन पनि, माग्दैन पनि। हेर्नुहोस्, हामीलाई एक भोट हाल्यो नि आमा भात पनि पकाइदिनु होला जस्तो गर्छ। र यस्तो हाम्रो भोट हाल्ने प्रक्रिया, हाम्रो थट प्रोसेस, हाम्रो विचार, यही विचारले चाहिँ हामीले दुःख पाउँछौँ। हेर्नुहोस्, यही विचारले चाहिँ हामीले दुःख पाउँछौँ। र हामी कन्सियस छैनौँ क्या, कन्सियस छैनौँ। तपाईँहरूलाई सबै कुरा चाहिन्छ।
सबै कुरो चाहिन्छ। अस्तिको एमपी इलेक्सन हो नि त, अन्त बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैन भनेर पुरा उफ्रेको थियो, भोट पनि त्यसरी हालेछ। सबै त उफ्रेको, अब म पनि उफ्रेको, तपाईँहरू पनि उफ्रेको, म 17 देखिको बुद्धि आयो। त दुईवटा समष्टिको चाहिँ बुद्धि आइसकेछ र ठुल्ठुलो बाटो पनि पायो तिनीहरूले। उनीहरूले जुन विपनामै देखेको कुरा गरेको थियो, विपनामै भोट हाल्यो, उनीहरूको कमिटमेन्ट पनि फुलफिल भयो हेर्नुहोस्। र भन्ने ठाउँमा चाहिँ भन्ने जग्गा खोलिदिनु पर्छ। तपाईँहरूले टल्लै ताला लगाइदियो, ताला लाउँछ, फेरि 2 महिनामा सन्चो भएर बस्छ, फेरि चुपचाप क्या हो। त्यहाँदेखि फेरि सबैले होइन हामीले भोट हालेकै हो भन्दै आउँछ, गन्ती नमिल्ला जस्तो। बुथमा गन्ती हिसाब पो निक्लिन्छ त, हिसाब भोट पछाडि काउन्टिङ हुन्छ अनि हिसाब निक्लिन्छ। अहिले सोध्नुहोस् त गाउँमा बारेमा सबैले हामीलाई हालेको भन्छ भोट, फेरि मुसाले गएको जस्तो हुन्छ भोट चाहिँ फेरि। र यो प्रकारले चाहिँ नि हेर्नुहोस्, हामीले दुःख पाउँछौँ। मैले भन्दैछु त पहाडमा नि हाम्रो समूहले हामीले पहिले ढाँटेनौँ, हामी बङ्गालसँग मिलेर काम गर्छौँ भन्यौँ। ढाँट्दिनँ पनि, म जहिलेसम्म राजनीति गर्छु म बङ्गालसँगै बसेर काम गर्छु। अब कालिम्पोङ बङ्गाललाई पर्छ, दार्जिलिङ बङ्गाललाई पर्छ, म दिल्लीसँग मिल्नु, म बिहारसँग मिल्नु, म आसामसँग मिल्नु भन्नुहोस् त, जहाँ छ त्यहीँसँग मिल्नु पऱ्यो नि त। र अरू लिडरहरू चाहिँ बङ्गालसँग मिल्यो भने चाहिँ भोट दिँदैन तपाईँहरूले भनेर डराउँछ, म चाहिँ डराउँदिनँ। हेर्नुहोस्, तपाईँहरूले दिनुहोस् नदिनुहोस्, म एउटै ट्र्याकमा हिँड्ने मान्छे हो। घरि यता घरि उता गरिरहँदिनँ नि म, हेर्नुहोस्, घरि यता घरि उता गरिरहँदिनँ। किन घरि यता घरि उता गर्दा हाम्रो मान्छेले दुःख पाउँछ नि। धेरै अन्तराल बादमा कालिम्पोङले आफ्नो सोचले, आफ्नो भिजनले कालिम्पोङ चलाउनु पाउँछ। विगतमा पाउँदैन थियो पहाडको पोलिटिकल पार्टीमा। विगतको दिनमा कालिम्पोङले आफ्नो खुट्टामा उभिनु पाएको थिएन। अहिले कालिम्पोङ आफ्नो खुट्टामा उभिने बीजेपी पार्टीले एउटा प्रथा बनाइदिएको छ। अहिले कालिम्पोङले राम्रो लिडर पाएको छ, रुदेन सादाको लिडरमा तपाईँहरूले कालिम्पोङले काम गर्नुहुँदैछ। कालिम्पोङले दार्जिलिङलाई फर्केर हेर्नु परेको छैन, कालिम्पोङले खरसाङलाई फर्केर हेर्नु परेको छैन। कालिम्पोङले कालिम्पोङलाई चलाउँदैछ अहिले। हिजोको दिनमा कालिम्पोङले दार्जिलिङलाई फर्केर हेर्नु पर्थ्यो भने अहिले कालिम्पोङले कालिम्पोङलाई चलाउनु पर्छ। यही चिज चाहिँ बचाउनुहोस् तपाईँहरूले, यही चिज चाहिँ बचाउनु। हुनु त तपाईँहरूले विगतमा पनि कालिम्पोङले मात्रै एमएलए जिताएको हो, अनि कालिम्पोङको एमएलएले धेरै काम गरेर कालिम्पोङमा धेरै विकासहरू भएको छ हेर्नुहोस्। र यसपालि त्योभन्दा पनि बढी भोट हाल्नुपर्छ हेर्नुहोस् यसपालि, किनभने 5 वर्षको टाइममा त्योभन्दा धेरै बढी काम गरेको छ नि त। त्यही कारण एउटा कुरो चाहिँ हेर्नुहोस्, कालिम्पोङले जुन प्रकारको एउटा स्वाभिमानसँगले आफ्नो कालिम्पोङ चलाउनु पाउँदैछ, यो नगुमाउनुहोस्। यो गुमायो भने फेरि तपाईँहरूले उकालो फर्केर हेर्नुपर्छ। अहिले कालिम्पोङको डिसिजन कालिम्पोङमा लिन्छ, बीजेपी पार्टीले पुरा फ्रिडम दिएको छ। कालिम्पोङ म्युनिसिपालिटी आफ्नो प्रकारले चलिरहेको छ। कालिम्पोङको जति पनि प्रक्रियाहरू छ कालिम्पोङको लिडरसिपले चलाइरहेको छ। हेर्नुहोस्, एउटा इन्डिपेन्डेन्ट लिडरसिप गर्ने हामीले क्षमता दिएको छौँ, उहाँहरूलाई फ्रिडम दिएको छौँ र उहाँहरूले पनि राम्रोसँगले कालिम्पोङलाई सम्हालेर राखेको छ। यो चिज चाहिँ नगुमाउनुहोस्। हेर्नुहोस्, यो चिज बीजेपी पार्टीको हातबाट फुस्क्यो भने अर्को पार्टीमा गयो भने कालिम्पोङले फेरि दुःख पाउँछ। हेर्नुहोस्, र दुःख नखोज्नुहोस्।